एलिजेको बारेमा चाहिँ यहाँ त्यहाँ हैन, अनि दादा के अरे एलिजेलाई नेपाल छिर्न दिँदिन, एलिजेलाई चाहिँ जिन्दगी नेपालमा टेक्न दिँदैनौँ भन्नेहरू चाहिँ कहाँ गए? अनि एउटा चाहिँ अस्ट्रेलियाको कुनामा बसेर चाहिँ दिनरात लाइभ चलाएर आइमे जसरी कुरा काटेर बस्थ्यो नि त एलिजेको के अरे उसको के अरे बिहे भइसकेको अरे, अनि फेरि त्यो म के अरे प्रमाणित प्रुफ ल्याउन सक्छु रे यहाँ त्यहाँ। खै त प्रुफ त प्रुफ बनेकै भयो त, 6-7 महिनै भयो त, प्रुफ सुरुफ केही आएन त। अनि एलिजे त अब नेपाल पुगिसके जस्तो लाग्यो ब्लग हेर्दाखेरि त होइन। अनि कहाँ गयो? सकमा पर्यो क्या हो? कसरी आयो, कसरी ऊ अनम्यारिड रहेछ भन्ने कुराहरू चाहिँ सोद्धा सोद्धा कोमामा गए जस्तो छ त दुईजना त। कुनै चलपल नै छैन त। त्यतिखेर त बडो चलपल थियो, आम्मामामा बडो भ्युजको लागि त चलपल त लास्टै थियो त। अहिले त फेरि केही छैन, सन्नाटा थाहा त फेरि। एलिजेको बारेमा चाहिँ यहाँ त्यहाँ होइन, अनि दादा।
अलिजे जमाली चाहिँ अब म नेपालमै गएर बस्छु, त्यही हामीले बनाएको घरमै गएर बस्छु भन्ने उसले एउटा डिसिजन लिएर चाहिँ न्यू अपडेट भनेर चाहिँ युट्युबमा उसले भिडियो हालेको पाइयो र मलाई त्यो कुरा देखेर एकदम खुसी लाग्यो हैन। ऊ केही समयको लागि दुबई आएर बस्यो र उसले राम्रो डिसिजन लिएर नेपाल फर्किँदैछ भनेर मलाई नि खुसी लाग्यो। र ऊ एक न एक दिन त जानै पर्ने नै थियो नेपाल र उसले बनाएको घर फेरि गएर रङ्गिन बनाउनै पर्ने। तर मलाई दुःख चाहिँ के कुरामा लाग्यो भन्दाखेरि फेरि हेट फैलाउन थालिसकेछन् केही मिडियाहरूले, केही हेटर्सहरूले भनौँ न। फेरि त्यही पुरानो भिडियोहरू काटेर फेरि त्यही पुरानो भिडियोहरू जोडेर हाल्न थालिसकेछन्। अनि त्यो कुरा देखेर चाहिँ मलाई दुःख लाग्यो क्या। हुन्छ नि मान्छेहरूको कस्तो खालको दिमाग हुन्छ क्या, लाइक हुन्छ नि यो मान्छेलाई चाहिँ म नमरुन्जेलसम्म नै टर्चर दिन्छु भन्ने एउटा मेन्टालिटी हुन्छ कि त्यस्तै भएर हुर्क्या हुन्छ कि होइन। इख पनि लाइक हुन्छ नि यसको शाखा सन्तानै सकाउँछु भन्ने त्यो टाइपको इख बोकेका मान्छेहरू पनि हुँदो रहेछन् क्या। लाइक हुन्छ नि आफूलाई चाहिँ कहिले पर्दैन, म चाहिँ यस्तो, मेरो चाहिँ यस्तो समय कहिले आउँदैन भन्ने टाइपको होइन। मेरो चाहिँ सधैँ राम्रो हुन्छ, म चाहिँ अरूलाई सधैँ नराम्रो गर्छु, म मरुन्जेलसम्म नै अरूलाई नराम्रै गरेरै मर्छु भन्ने टाइपको केही मान्छेहरू रहेछन् कि। मैले यसो हेरेको फेरि त्यही पुरानो भिडियोहरू जोडेर त्यही पुरानो कन्ट्रोभर्सीहरू बाहिर ल्याउने काम सुरु भइसकेछ। यस्तो काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। पास्ट is past होइन। ऊ पहिलाभन्दा धेरै जान्ने र धेरै नेपालको नियमहरू फलो गरेर र पहिलाभन्दा बेटर भएर ऊ जिउन चाहन्छ। ऊ पहिलाभन्दा अझै धेरै नेपालीको साथ सपोर्ट उसले खोज्न चाहन्छ। ऊ त्यही ठाउँमा गएर नेपालीहरू जस्तै दुःख गरेर खान चाहन्छ भने त्यस्तो नेपाली, त्यस्तो महिलाहरूलाई चाहिँ हामीले अपनाउनुपर्छ। लाइक हुन्छ नि, आउन त गर, मिलेर गरौँ न त, तिमी पनि एउटा नेपाली समाजमा आएर बस, नेपाली रीतिरिवाज सिक होइन। बितेका दिनहरूलाई बिर्सिएर अब आउने दिनहरू चाहिँ राम्रो गर्दै जानुपर्छ भन्नु छोडेर मान्छे हुन्छ नि, यो चाहिँ अलिक दुःख लाग्यो। सो केही छैन होइन, जे जस्तो भए पनि त्यही हो। हेट फैलाउने काम नगर्नुहोस्, बितेका कुरालाई बिर्सिदिनुहोस् र अरूको घर परिवारको बारेमा कुरा पनि नगरिदिनुहोस् र कन्ट्रोभर्सी बनाइदिने काम नगरिदिनुहोस्। सकिन्छ माया गरौँ, सकिँदैन भने चुप लाएर बसौँ, त्यही नै भन्न चाहन्छु। र म त अहिले साउदी अरेबियामा छु। अब अलिजेलाई र आइसिङठोहरूलाई पनि त्यही नै भन्न चाहन्छु, ती खाली घर छोडेर गएकोलाई फेरि त्यो घरलाई भरिभराउ गर्नुहोस् र तपाईँको परिवार सो परिवार खुसी साथ बस्नुहोस् र नेपाली समाज, नेपाली जनताले तपाईँलाई सधैँभरि साथ सपोर्ट गर्नुहुनेछ। अब आउने दिनहरूमा अब भएछ भने नेपालमा आएर म एकचोटि मैले युट्युबमा नि भिडियो टन्नै बनाएर हालेको थिएँ होइन। विशेष रूपमा भन्नुपर्दाखेरि मैले मेरो युट्युब मोनिटाइजेसन भएको पनि अलिजेको भिडियोहरू बनाएर पनि हो होइन। र म प्राथमिकता भन्दा पनि म एकचोटि अब यदि नेपाल गएँ भने एकचोटि घर भिजिट गर्न चाहिँ जान्छु, गेस्टको रूपले अथवा भनौँ न भिजिट गर्न चाहिँ जान्छु म, रिक्वेस्ट गरेर यदि भएछ भने। त्यही नै भन्न चाहन्छु साथीभाइहरू है त। हेट फैलाउने काम नगरिदिनुहोस्, सबैजना मिलेर बसौँ भन्न चाहन्छु, त्यही नै हो।
हुन त मैले एउटा भिडियो अघि अघि नै पोस्ट गरिसक्यो है। मलाई अलिकति बोल्नु मन लाग्यो। सबैजनाले भ्लग हेरेर कति रुनु भयो होला होइन। इमोसनल हुन्छ नहुने होइन। विदेशमा आएर काम गर्ने र विदेशमा बिहे गरेर जाने सेम हो। अनि त्यही भएर जस यस्तो कुराहरूलाई चाहिँ अब अलिक मन कमल हुनेहरूलाई चाहिँ गाह्रो हुन्छ होइन। अब हामी त धेरै ट्राभल गर्ने भएर होला थोरै स्ट्रङ चाहिँ छु, अलिक थोरै इमोसनल चाहिँ भएँ ऊ रोएको देखेर, केही छैन होइन। अब उसलाई बानी हुन्छ, हामीलाई पनि बानी हुनुपर्छ। सधैँभरि इमोसनल त्यो कमेन्टमा गएर इमोसनल भएर नदेखाउनु होला। इमोसनल भयो भनेर कमेन्ट नगर्नु, किनभनेदेखि झन् लो फिल हुन्छ होइन उसलाई। त्यही भएर म चाहिँ त्यही भन्न चाहन्छु कि इमोसनल हुनु आफ्नो मनभित्र हुनु, बाहिर नदेखाउनु, ओके। अन्त उसको भ्लगको तल गएर कमेन्टमा गएर इमोसनल I emotional भनेर नभन्नु, किनभनेदेखि जस उसलाई पनि उयो हुन्छ कि भर्खर गएको छ, अनि त्यसपछि उसलाई पनि झन् लो फिल हुन्छ, झन् फ्यामिलीको याद आउँछ, अनि त्यही हो। Okay, no emotional. Okay, सबैजनालाई एकदम धेरै माया मेरो फ्यामिली। बाई। हेलो। हुनु त।
Hey Somali, I just saw your vlog and I'm so happy to hear that you're moving out, and I could see the excitement in your face. But finally, you decided for your, now you choose yourself. I know you're elder and you must be going to miss your family and stuff, but sometimes you have to think about yourself too. I'm so happy for you. So finally, you're moving out and you're going to be like, you're going to meet Ayush and just get married and like have kids. But when you get married, invite me. Just kidding. But I'm so happy for you. Like, never been happy. And thanks for always being there for me. Like whenever I come live, you used to always answer in a way that makes me special. So I'm so happy for you. I hope I can see your new vlog. Bye.